ओम पितृदेवाय नमः। नमस्कार समादरणीय श्रद्धालु भक्तजनहरू, भाद्र कृष्ण औँसीलाई विशेष गरेर ठूलो औँसीको रूपमा लिइने गर्दछ र हाम्रो जन्म कुण्डलीमा हाम्रो सन्ततिहरूमा भए तथा आफ्नो जन्म कुण्डलीमा बनेका छन् र तपाईँका सन्तानहरूमा पनि कुनै प्रकारले कालसर्प यो पितृदोषहरू बनिरहेका छन् र पितृहरू श्रापित बनिरहेका छन् अथवा पितृहरूको सद्गति हुन सकेको छैन अथवा उनीहरूले एउटा राम्रो बाटो पाउनु भएको छैन, उहाँले एउटा जल पान गर्ने घट पाउनु भएको छैन र उहाँले आफ्नो शरीरलाई लोक र लज्जालाई निवारण गर्नको लागि वस्त्र प्राप्ति गर्नुभएको छैन र तपाईँको हातबाट केही चिजहरू मागिरहनु भएको छ, आश्रित भएर तपाईँमाथि तपाईँको सन्ततिहरूमाथि त्यो एउटा योग बनिरहेको छ र जो जसलाई हामीले पितृदोष भनेर पनि भन्ने गर्दछौँ। यी दुईटा हुने गर्दछन्, एउटा मातृदोष एउटा पितृदोष हुने गर्दछ मित्रवर्गहरू। र यो विशेष गरेर मातृदोष त भन्दा पनि पितृदोष यदि तपाईँको भएको छ भने अझै कडा अनि अझै अशुभ मानिने गर्दछ र यदि भएको छ भने तपाईँको जन्म कुण्डलीमा यदि पितृदोषहरू बनेको छ भने त्यसको समाधानको उपाय के रहेको छ त? यो दिन गरेको मात्र एउटा कामले पनि तपाईँको जन्म कुण्डलीमा भएको पितृदोषहरूबाट जुन मुक्ति प्राप्ति गर्नु पनि एउटा राम्रो अनि सरल कुरा पनि विशेष गरेर रहनेछ। त्यो एउटा कुरा के रहेको छ र तपाईँले कहाँ गर्ने, कसरी गर्ने, कुन मन्त्र हो, कुन मन्त्रहरूको हामीले जप गर्ने त हामीले पितृहरूलाई एउटा सम्झिँदाखेरि, पितृहरूलाई जल चढाउँदाखेरि र पितृहरूको दियो बाल्दाखेरि कुन मन्त्रहरूको जप कसरी गर्ने त यो सम्पूर्ण विषयवस्तु यो प्रस्तुतिमा म अन्तिमसम्म बताउँदै जानेछु। च्यानलमा यदि तपाईँ नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, भिडियोलाई एक लाइक, एक कमेन्ट अनि एक सेयर अवश्य गर्न नभुल्नुहोला मित्र अनि महानुभावहरू। र माता भनेका आफ्नो माता भनेकी देवी र पिता भनेका देवता हुन् भन्ने कुरा कहिल्यै पनि भुल्नु हुँदैन। दुई अक्षरका माता अनि दुई अक्षरका पिता जोडेर चार अक्षरका भगवान हुने गर्दछन्। जसको घरमा माता र पिता सदैव खुसी, जसले जुन पुत्रले जुन छोराले राख्दछ भने उसको घरमा साक्षात भगवान वैकुण्ठका अधिपति भगवान श्री विष्णु आएश्वर पदार्पण भए जस्तो नै रहिरहने गर्दछ। त्यसैले घरमा माता पितालाई सदैव सम्मान गर्ने बानी अवश्यमेव बसाल्नु। र जसले एउटा जीवित छँदा छँदा उसलाई दुःख दिएको छ, उहाँका एउटा इच्छा आवश्यकताहरूलाई परिपूर्णता गरेको छैन, उहाँलाई प्यास लागेको बेला जुन पानी दिएको छैन, भोक लागेको बेला भोजन दिएको छैन र उहाँका इच्छा के हुन्, आकांक्षा के हुन् ती पूर्ण गरेको छैन भने जुन सन्तानले गरेको छैन त्यसैको सन्तानहरूमा गएर पितृश्रापित दोषहरू बन्ने गर्दछ। त्यसैले मरिसके जे होस् तर पनि जिउँदोमा भने गरेको सेवा भनेको सबैभन्दा ठुलो हुने गर्दछ। मरिसकेपछि अब दिएको हजारौं करोडौं दान भएर पनि उसको लागि के काम त मित्रवर्गहरू, केही क्षणिक त हुने गर्दछ। एउटा अङ्गुष्ठको शरीर प्राप्ति गरेको मान्छेले अब करोडौंको दान दिँदाखेरि उसले कसरी प्राप्ति गर्न सक्छ, कसरी पाउन सक्दछ? र त्यही हिसाबले जब उहाँका इच्छा हुन्छन्, जहाँ आकांक्षाहरू हुन्छन्, उहाँका एउटा प्रिय वस्तु जे छ तपाईँले जिउँदै छँदाखेरि गर्नु सबैभन्दा राम्रो हो। र अब तपाईँको जन्मकुण्डलीमा पितृदोष छ भने अब के गर्ने त? सबैभन्दा पहिले पवित्र दिन हो, औँसीको दिन हो, सबैलाई थाहा भएकै कुरा हो। यो मौनी अमावस्या चाहिँ होइन, तर शनिबारको दिन परेको छ। अझै पनि पितृ कार्य गर्नको लागि उत्तम मानिने गर्दछ, किनकि शनिबार भने पितरको लागि विशेष गरेर सम्झिने गर्दछ। र यो दिन प्रातःकालीन समयमा पवित्र गङ्गाजीहरूका तटहरूमा गएर, पवित्र नदीहरूमा गएर स्नान गर्ने। स्नान गरिसकेपछि र जुन गङ्गाजीमा गएर यसरी हात जोडेर, हात बाँधेर, हातमा जल लगेर के भन्ने भनेपछि ओम भनेर भन्नु। ओम पितृदेवाय विद्महि वंशवर्धनाय धीमहि तन्नो प्रीतिः प्रचोदयात्, तन्नो पितृः प्रचोदयात् भनेर तीन पटक सूर्यनारायणतिर भने जलहरू चढाइदिनुहोस्। र पश्चात भने यही सूर्य सहस्रांशो तेजो राशि जगतपते अनुकम्पयमा भक्त्या गृहणार्घम दिवाकर भनेर सूर्यनारायणलाई जल चढाउने। किनकि जब यदि पहिले सूर्यनारायणलाई जल चढायो भने के हुन्छ भनेपछि पहिले सूर्यनारायण जल चढाउँदाखेरि त्यो तापलाई शोषण गरेर भने जुन सूर्यले लगिहाल्छन्। र यदि पहिले पितृलाई चढाएको खण्डमा जुन पितृलाई प्राप्ति गर्ने एउटा सोधा नाम गरेकी अग्निकी पत्नी र स्वाहा नाम गरेकी अग्निकी पत्नी त्यहाँ साक्षात हुने गर्दछिन्। र सोधा नाम गरेकी अग्निले त्यो दिएको जुन जलबाट निक्लेका ती किरणहरूलाई सूर्यसँग समाहित गर्दछिन् र सूर्यको कारणले गर्दा पितृलोकहरूमा पनि त्यो सूर्यका किरणसँगै त तपाईले आफ्नो पितृको लागि दिएको जुन जलहरू प्राप्ति हुन्छ भनेर पनि हाम्रो मनुस्मृतिदेखि लिएर हाम्रा श्रुति स्मृति पुराणहरूमा पनि यसको वर्णन गरेको पाइने गर्दछ। अब यो गरिसकेपछि तपाईले जुन एउटा तामाको अम्खुरा लैजानु, तामाको अम्खुरामा जुन कालो तिललाई भर्नु, सम्भव भएसम्म पूर्ण रूपमा भर्नु भनेर भनिएको छ। यदि छैन भने पनि तपाईले जति छ त्यति राख्नु र बाँकी रहेको ठाउँमा तपाईले पानी राख्नु, जल राख्नु र जल राखेर जुन मैले भनेको मन्त्र ओम पितृदेवाय विद्महि वंशवर्धनाय धीमहि तन्नो पितृ प्रचोदयात् भनेर तपाईले आँखालाई बन्द गरेर आफ्ना ती पितालाई आफ्नो जुन, किनकि सूर्य त तेजमय छन् हो, त्यस्तै गरेर पिताको पनि एउटा तेजद्वारा त तपाईँ उत्पन्न हुनुभएको थियो, त्यही तेजलाई पनि तपाईले सम्झिने, स्मरण गर्ने र स्मरण गरेर 108 पटक जपिसकेपछि आफ्नो टाउकोमा 3 पटक घुमाएर तपाईले गंगाजीमा प्रवाहित गरिदिनुहोस् र सद्गतिको कामना गर्नुहोस्। र जुन 1008 108 भनेको एउटा के हो त, यो पूर्ण हो, किनकि हामीले 108 पटक यदि नामहरू जप्यौँ भने पूर्णतामा बदलिने गर्दछ। 9 भन्दा ठुलो अङ्क छैन र 108 को पूर्ण जोडफल भनेको 9 हुने गर्दछ। 9 भन्दा ठुलो कुनै अङ्क रहेको छैन, किनकि सिङ्गो अङ्क भनेको सबैभन्दा ठुलो 9 हो। त्यसैले त्यसलाई गंगाजीमा प्रवाहित गरिदिनु भयो, जल दिनुभयो र त्यही अनुसारले तपाईँले त्यो गरिसकेपछि पिण्ड प्रदान आदि कार्यहरू गर्नुहोस् र मन्त्रहरूको जप गर्नुहोस् र आफ्नो पितृहरूलाई सम्झना गरेर जलहरू दिनुहोस्। जलहरू दिइसकेपछि ब्राह्मणहरूलाई भोजन गराउनुहोस्। भोजन गराइसकेपछि एउटा सिधा पात्र सिधान्न दान आदि कार्यहरू गर्नुहोस्। अवश्यमेव तपाईँको जन्म कुण्डलीमा भएको केही पितृश्रापित दोषहरू पनि केही निवारण भएर जान्छ र तपाईँको जीवनहरूमा शुभ फल प्राप्ति हुन्छ भनेर पनि भनिएको छ। र पितृको लागि यो अनि त्यो गरिसकेपछि साँझको समयमा, रात्रिकालीन समयमा भने आफ्नो पितृको नाममा तुलसीको मठमा दक्षिणतिर फर्काएर थोरै तिल दीपमा राखेर दीपहरू जलाइदिनुहोस्, जसको कारणले गर्दा कुनै अंश हो, किन औँसीको रात भनेको अन्धकार रात हो, अन्धकार रातमा भने पितृहरू भने उज्यालो मार्ग देखाइदिनुहोस्, हाम्रो घरमा प्रवेश गरून् र म माथि आशीर्वाद दिउन्, किनकि हाम्रो घरभित्र पस्नै सक्दैनन्, सधैँ अँध्यारै अँध्यारो छ भने कसरी घरभित्र पस्छन् र तपाईमाथि आशीर्वाद दिन्छन् त। त्यसैले घरभित्र प्रवेश गरेर म माथि र मेरो परिवारहरूमाथि आशीर्वाद प्रदान गरून् भनेर दीपहरू प्रज्वलित गर्नुहोस्, यही कामना गर्नुहोस्। र जसले त्यो दिनमा तपाईको जुन त्यो कार्यहरू गरिसकेपछि तपाईको घरमा कुनै एउटा कुकुर आउन सक्यो, बिरालो आउन सक्यो, अथवा कुनै चराहरू आउन सक्छ, कुनै नव आगन्तुकको जुन भनौँ न एउटा अतिथि आउन सक्छन्, यी कुनै पनि आयो भने आफ्नो पितृको केही रूपहरूमा हुन सक्छन् भन्ने कुरा पनि आशंका गरिएको छ। त्यसैले यिनीहरूलाई पनि सदैव खुसी राख्नुहोस्, उचित सेवा गर्नुहोस्, सत्कार गर्नुहोस् अनि पितृदोष अवश्यमेव नासिएर जाने गर्दछ। र तपाईले यो ठूलो, धेरै ठूलो कुरा केही रहेको छैन, सामान्य रहेको छ। यो सामान्य विधि हो र सामान्य विधि अनुसार गर्दाखेरि पनि तपाईको एउटा निश्चित भाव रहेको छ भने, नभए तपाईको निश्चित भक्ति छ भने अवश्यमेव तपाईका पितृहरूलाई प्राप्ति हुने गर्दछ र तपाईमाथि भएको यो पितृदोष, पितृश्रापित दोषहरूबाट भने मुक्ति प्राप्ति अवश्यमेव रहने गर्दछ। त्यसै कारणले गर्दा यो पावन अनि यो पुण्यको दिन जुन यो 7 गतेको दिनमा यी कार्यहरू अवश्यमेव गर्नुहोला भन्दै आजको विशेष प्रस्तुतिबाट म बिदा हुन्छु।